साथीहरू, स्वागत छ सबैजनालाई आजको यस फेरि यो नयाँ भिडियोमा। र आजको भिडियोमा म तपाईहरुलाई नेपाली वेडिङ ब्यानरको नेपाली वेडिङ सेरेमनी ब्यानरलाई डिजाइन गरेर देखाउने छु, जुन हाम्रो होटल अथवा हाम्रो रिसोर्टहरूमा चाहिँ एज अ रिसेप्सनको रूपमा चाहिँ हामीले ब्यानर डिजाइन गर्नुपर्ने हुन्छ, जसलाई हामीले एल स्ट्यान्डी पनि भन्ने गर्छौँ र एक्स स्ट्यान्डीको रूपमा पनि हामीले यो रोल अप ब्यानरलाई चाहिँ युज गर्ने गर्छौँ हैन। यो ब्यानर युज गर्दाखेरि एकदमै ट्रेन्डी र मोडर्न स्टाइल पनि देखिन्छ। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला र साथीहरू र आफ्ना साथीहरूसँग पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। सो यति भन्दै आजको भिडियोलाई म सुरु गर्छु है। त त्यसको लागि सबैभन्दा पहिला म यहाँ गएर एकचोटि इन्सपिरेसन लेख्छु, यानि कि आइडिया लेख्छु। सो आइडियाको लागि मलाई यो र यो दुईटामा मलाई यो वाला ठिक लाग्यो। सो म यस्तै यस्तै टाइपको एउटा ब्यानर डिजाइन गरेर देखाउने छु है त। र यसमा हुने सबै प्रोसेसलाई म हजुरलाई एक्ज्याक्टली देखाउने छु। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सो यहाँ गएर सबैभन्दा पहिला म यसको लागि फ्लावर चाहियो है, र म यहाँ गएर पहिला साइज लेख्छु, क्रिएट न्यू गरेर साइज I think 4 by 2.5 को ठिक हुन्छ है त, 4 बाई 2.5 को ठिकै हुन्छ। ल इन्चेसमा जाऊँ, इन्चेसमा गएर मैले 4 फुट भनेपछि 12 4 जा 48 र हाइट मैले 2.5 भनेपछि 30, सरी 48 बाई 30 को लिगौँ। अनि यहाँ गएर मैले वेडिङ ब्यानर भनेर नाम दिएँ। रेजुलेसन म यसमा 150 राख्छु एन्ड CMYK because कि मलाई यो प्रिन्ट गर्नुपर्ने हुन्छ त्यसकारण। र अब म क्रिएट गर्छु है त। सो यो हाम्रो साइज आएको छ। र अब सबैभन्दा पहिला म यसमा फुल लिएर आउँछु। त्यसको लागि म PNGWANG पिङविङ भन्ने वेबसाइटमा गएर यसरी म यहाँ फ्लावर सर्च गर्छु गरेँ र सर्च गरिसकेपछि आफूलाई मन परेको फ्लावर यहाँबाट डाउनलोड गर्न मिल्छ। सो म लेख्छु यसमा, माथि जाऊँ र एक फेर इमेज सिलेक्ट भइसकेपछि काम गर्न एकदम सजिलो हुन्छ। म यो वाला चुज गर्छु है एन्ड डाउनलोड गरौँ यसलाई। र डाउनलोड गर्दाखेरि यहाँनिर हामीलाई पहिला केही क्वेसन सोधेको हुन्छ, यानि कि यसमा अर्डरमा सिलेक्ट गर्नुपर्ने हुन्छ। पर्सेन्ट, त्यसपछि सी, त्यसपछि हाम्रो यहाँ 4 र त्यसपछि हाम्रो एम रहेको छ। र यसरी यहाँ इन्टर गरिसकेपछि हाम्रो यहाँ डाउनलोड भयो। र फोटोसपमा गएर फाइल ओपन एन्ड यसपछि डाउनलोडमा गएर म यो फ्लावरलाई इम्पोर्ट गर्छु। एन्ड यसपछि फेरि यसलाई म आफ्नो फाइलमा ड्र्याग एन्ड ड्रप र सिफ्टसँग यसलाई रोटेट गरेँ र यसलाई म सुरुमै कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिन्छु ताकि हाम्रो क्वालिटीमा केही पनि इस्यु नआओस्। Control A and center align, यसलाई यहाँबाट टक्क मिलाइदियो, ठिक छ। एन्ड यसपछि फेरि म यसैलाई कपी गर्छु अल्ट प्रेस गरेर and control T, right click अनि भर्टिकल फ्लिप गरिदिने, यसलाई पनि तलपट्टि मिलाउँ। ल यहाँसम्म आयो। आजको भिडियो धेरै लामो चाहिँ हुँदैन है, यो त्यति गाह्रो पनि छैन, सिम्पलै हो। ल अब यसपछि म यहाँनिर welcome to the wedding भनेर लेख्छु। सो त्यसको लागि पहिले यहाँ गएर फन्ट सिलेक्ट गरौँ र फन्टमा dafont.com भन्ने वेबसाइटबाट गएर डाउनलोड गर्छु। ल यहाँ गएर अब चुज गरिहालौँ। स्क्रिप्टमा अथवा क्यालिबरीमा गएर सर्च गरेर भेटिन्छ। यो वाला ठिक छ, यो वाला लिइहालौँ। ओके, डाउनलोड भयो। डबल क्लिक, यसको नाम रहेको छ अडेलिया है। यहाँ गएर डबल क्लिक इन्स्टल गरौँ। एन्ड त्यसपछि म यहाँ लेख्छु वेडिङ, WEDDING wedding, र यसको साइजलाई ठुलो गरौँ। एन्ड यसपछि जुन अघि नै मैले डाउनलोड गरेको थिएँ अडेलिया, ADE, हो यो फन्ट लिएँ मैले। टक्क यसलाई अब मिलाएर सेट गरौँ र नाम पनि यसैलाई लेखेको भयो। जस्तै कि मैले एक्जाम्पलको लागि सोनम एन्ड सोनम एन्ड विक्रम लेखिदिउँ न, विक्रम। ल, यो हाम्रो बेहुला बेहुलीको नाम भइहाल्यो। अब यसपछि यो एन जस्तो अलि देखिएको छैन, त्यसकारण म यसको ठाउँमा अरू कुनै राखिदिन्छु। कन्ट्रोल ए, यहाँबाट साइज बढाउँ एन्ड यसको सट्टा अरू कुनै फन्ट राखिदिउँ न। ल, अहिलेको लागि यही वाला लेखौँ एन्ड यसलाई यहाँबाट इन्क्रिज गरौँ र यसलाई ठ्याक्क यहाँनिर राखेर राखिदिउँ है त। ल, यो हाम्रो भयो। एन्ड अब यसपछि म यसलाई दुइटालाई सिलेक्ट गरेर तलपट्टि राख्छु एन्ड फुल हाम्रो धेरै ठुलो भएको छ, अलिकति तलै राखौँ, त्यो ठिक छ। एन्ड यसपछि यहाँनिर म डेट लेखिदिन्छु, यानि कि जस्तै अन्दाजीमा 15th के छ अहिले, अप्रिल 2024 भनेर लेखिदिएँ। एन्ड टिएचलाई सिलेक्ट गरेर क्यारेक्टरमा गएर यो वाला चुज गर्छु एन्ड यसपछि यसको साइजलाई सानो गरौँ, यो ठिक छ। अनि यसरी यसलाई पनि अलाइन गरौँ। ल, यो हाम्रो भयो। एन्ड यसमा अलिकति केही डिजाइन एड गर्न छ भने पार म यहाँदेखि यसरी लाइन दिन्छु, कन्ट्रोल ए सेन्टर, यसलाई पनि कन्ट्रोल ए गरेर सेन्टर गरौँ, यसलाई पनि यहाँबाट टक्क तल राखौँ। ल, यहाँसम्म भयो। अब यसको ब्याकग्राउन्ड अलिक वाइटै राख्दाखेरि अलिक राम्रो नदेखिएला, सो यसमा म लाइट पिङ्क ब्याकग्राउन्ड युज गर्छु। फ्लावरवाला लिगौँ न। एन्ड यहाँ गएर यो कुन ठिक राख्दा ठिक हुन्छ, अलिक लाइट चाहिएको मलाई। टुल्स साइज लार्जमा लिगौँ, यहीवाला ठिक छ भने योवाला ठिक छ। ल, कपी एन्ड फोटोसपमा आएर पेस्ट, साइज बढाउँ, यसलाई भर्टिकल गरौँ, साइज हल्का सानो एन्ड यसलाई पनि राइट क्लिक गरेर convert to smart object and यसलाई पनि तलतिर लगाएर राखिदिउँ हो यसरी। एन्ड यसको ओपासिटीलाई अलिक डाउन गरौँ, हो यति ठिक छ। एन्ड यसलाई पनि लक लगाइदिउँ। ल, यहाँसम्म हाम्रो भयो। त्यसपछि यहाँनिर हामीले टेक्स्ट लेख्नुपर्ने हुन्छ, welcome to the wedding of लेखिदियो भयो। त्यसको लागि म welcome, म यसमा नर्मल फन्ट युज गर्छु, हाम्रो टाइम्स न्यू रोमन नै ठिक हुन्छ होला। लाइटमा युज गरौँ न, यो ठिक हुन्छ। यहाँ गएर हेरौँ, सब ठिक छ। र यसलाई पनि यहाँबाट सानो गरौँ एन्ड यसलाई यहाँबाट welcome to the wedding of, यो ठिक होला, यो वाला हटाइदिउँ, welcome to the wedding of, यसलाई पनि यहाँबाट यस्तो ठुलो गरिदिउँ एन्ड इन्टर, टक्कै यहाँनिर ल्याएर राखिदिउँ। यसको स्पेसिङ अलिकता बढाउनु छ भने पनि बढाउँदा ठिकै हुन्छ। यति ठिक छ। ल, सोनम एन्ड विक्रम, ल ठिक छ, यति नै हो। एन्ड यसलाई पनि हल्का माथि सानो गरौँ, यसलाई धेरै हाइलाइट गर्नुपर्ने छैन हामीले। ल यति नै, ल ठिक छ। र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनु होला। यो छोटो भिडियो हो र अब आउने दिनहरूमा चाहिँ म छिटोभन्दा छिटो भिडियोजहरू पनि ल्याउने छु र अरू अरू टपिकहरूमा पनि ल्याउने छु। सो आजको लागि यति नै, फेरि भेट्छौँ हामी अर्को भिडियोमा अर्को टपिकका साथ। हस्, धन्यवाद।